विक्रम सम्वत 1779 अर्थात् आजकै दिन पौष 27मा पिता नरभूपाल शाह र माता कौशल्यावती देवीका प्रथम पुत्र पृथ्वीनारायण शाहले नै आधुनिक नेपालको खाका कोरेका हुन्। पृथ्वीनारायण शाहको पालामा हालको भारत अधीन रहेको तत्कालीन पन्जाबदेखि सिक्किमसम्म नेपाली भूभाग रहेको र आजको वर्तमान नेपालभन्दा विशाल नेपाल उति बेला रहेको थियो। 18औं र 19औं शताब्दीको अन्तर्राष्ट्रिय राजनीति हेर्ने हो भने अहिलेका विशाल काय विभिन्न देशहरू त्यसैमा एकीकृत भएका देखिन्छन्। ससाना राज्य शासक कबिला अनि समुदायबाट एउटै देशको छानाभित्र सबैलाई ल्याउन युद्धहरू त्यस बखत विश्वभरि नै भएका थिए। चीन, जर्मन अनि इटाली लगायतका देशहरूको पनि एकताका कथाहरू हाम्रो नेपालको भन्दा फरक छैनन्। त्यसैले होला आफ्नो अन्वेषण पुस्तक आधुनिक नेपालमा इतिहासविद DR Regmi लेख्नुहुन्छ कि पृथ्वीनारायण शाहको जितको प्रकृति उतिखेरका वेसेक्सका सम्राटले समेत ब्रिटिस टापुहरूमा गरेको विजयभन्दा फरक देखिएको छैन भनेर। यस हिसाबले विकास अनि राष्ट्रियता एकतासँगै दौड सुरु गरेको नेपाल जर्मनी, इटाली अनि चीन लगायतको देश तुलना गर्दा आज नेपाल भने विकास, समृद्धि अनि सरकारको ठूलो खाडलको सामना गरिरहेको छ। विक्रम सम्वत 2062 र 63को जनआन्दोलन अगाडि राजसंस्थाको शासनकालमा काठमाडौँ सिंहदरबारको पश्चिमी द्वारको पृथ्वीनारायण शाहको शालिगमा भव्य रूपमा मानिस भेला हुने र फूलमाला अर्पण गरेर मनाइने चलन थियो। गणतन्त्रको सुरुवातसँगै राजसंस्था अनि राजधरोहरको अकस्मात विष तृष्णाले केही महत्त्वपूर्ण चलनहरू पनि बगाएर लगेको छ। चाहे त्यो दशैं घरमा गोर्खाबाट ल्याइने फुलपाती होस् या पृथ्वी जयन्ती होस्, नेपाली सभ्यताका ऐतिहासिक स्वरूप बनाउन सफल साहसी अनि सिङ्गो नेपालका परिकल्पना अनुसार पृथ्वीनारायण शाहलाई नेपालीहरूले सम्झन आवश्यक छ। पृथ्वीनारायण शाहका बानी अनि देश बचाउन गरेका क्रियाकलापका दस्तावेजले नेपाल अनि देशको सुशासनप्रतिको उनको मोहनलाई स्पष्ट पार्छ। समग्रमा राष्ट्रिय एकताको सन्देश दिन्छ। घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्। नेपाल दुई ढुङ्गा बीचको तरुल हो। यस्ता दिव्य उपदेश, दूरगामी र अर्थपूर्ण सरल परिभाषा अहिले पनि उत्तिकै सान्दर्भिक छन्। पृथ्वीनारायण शाहको कुरा गर्दा यिनका साहसी सेनाहरू कालु पाण्डे लगायतलाई इतिहासले बिर्सन सक्दैन। किर्तिपुर युद्धमा पृथ्वीनारायण शाहका दाहिने हात मानेका कालु पाण्डेले वीरगति प्राप्त गरेका थिए। अन्त्येष्टि पश्चात ससम्मान काठमाडौँ थानकोट नजिक इन्द्रदहमा उनको समाधि अझै पनि त्यही ठाउँमा रहेको छ। आधुनिक नेपालको खाका कोर्ने यिनै राजाले नै गोर्खामा देशको काठमाडौँको सपनालाई सिङ्गो नेपाल रूपान्तरण गर्दै नेपालमा शाहवंशको इतिहासको नयाँ आयाम प्रादुर्भाव गरेका हुन्। विक्रम सम्वत 1831मा मृत्यु भएका यी दूरगामी शासकका छोरा प्रताप सिंह लगायत क्रमशः शाह सन्ततिका शासकहरूले विक्रम सम्वत 2063को जनआन्दोलनको माग अनुरूप शासन सत्ताबाट अपदस्थ गराई गणतान्त्रिक नेपाल स्थापित गराइएको हो। हामीले प्रस्तुत गरेको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले बिदा हुन्छौँ। नमस्कार।